This is my बिहाको आउटफिट। अनि यो म
तैँले यो किनिस्, तैँले त्यो किनिस्, तर मैले के पनि किनेको
उहाँको क्रेडिट कार्ड दिएको अरे हामीलाई। के अरे जोजो यहाँबाट के?
छैन। बिहामा के लाउने त्यही हेर्नु पर्ने छ।
Thank you.
Nasi goreng.
तँलाई चाहिँ के अर्डर गर्नु मन छ त?
एसी दावा
के हेर्नु त, मलाई त त्यसो आएको जस्तो त लाग्यो।
त्यही हिँड्नेलाई भयो मलाई चाहिँ झोला।
जब म जोजोको बिल फाड्छु भनेर आएको हुन्छ नि, मलाई केही मन पर्।
Thank you, thank you, thank you, thank you. So आज भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै म तपाईँहरूलाई thank you भन्न चाहन्छु। किन thank you भन्दाखेरि किनकि I know तपाईँहरूले मेरो कमेन्ट सेक्सनमा ह्याप्पी बर्थडे पासाङ भन्नु भइसक्यो होला भनेर। सो त्यसको लागि नै thank you so much. Pasang अझै एक साल बुढो भयो। So good morning everyone, welcome or welcome back to my new day and new life. A new day and new life, no new life, exactly new life पनि त भन्नु सक्छ हैन, किनकि हर दिन नयाँ दिन हुन्छ अनि हर दिन नयाँ सुरुवात हुन्छ हैन। सो त्यही भन्न चाहन्छु। नमस्ते सबैजनालाई, फेफुलो, good morning, welcome or welcome back to my YouTube channel. It's me Pasang Moktan र तपाईँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो if तपाईँहरू फर्स्ट टाइम हेर्नुहुँदैछ भने म चाहिँ हो पासाङ मोक्तान र तपाईँहरू चाहिँ मेरो युट्युब फ्यामिली हुनुहुन्छ। सो म चाहिँ हो पासाङ मोक्तान र म चाहिँ मेरो डे टु डे लाइफको भ्लग्सहरू गर्ने गर्छु। सो आजको डिस्क्रिप्सन र थम्बनेल हेर्दा थाहा पाइसक्नुभयो होला कि what is the video भनेर, भिडियो भनेर। सो यस गाइज, आजको भिडियो चाहिँ हो सपिङ फर वेडिङ। अनि आज चाहिँ हामीले बिहाको सपिङ गर्नु जाँदैछौँ किनकि हाम्रो गाउँमा बिहा छ। सो त्यही भएर बिहामा अब के लाउने कस्तो लाउने त भइरहेको हुन्छ होइन। सो अब तपाईँहरूलाई थाहै छ हाम्रो पिका बिहा भएर गइसकेको छ, नै त पिका पनि हुन्थ्यो होइन। अब म एक्लै छु, म कसरी के जानु होइन। सो त्यही हो। एन्ड ओ म चाहिँ मेन चाहिँ के गर्नुको लागि भ्लग गरेको भन्दाखेरि now it is social मिडियामा get ready with me, get ready with me, get ready with me भन्छ होइन। सो के हो त्यसको मतलब गेट रेडी विथ मी, मसँग रेडी हुनु भनेको त तपाईँ फर्स्टमा चड्डी सड्डीबाट स्टार्ट गर्नु, चड्डी नलगाउनु होइन। Get ready with me, I don't know like हुन्छ होला गेट रेडी विथ मी, तर त्यस्तो I don't know, हाम्रो त केही गेट रेडी विथ मी छैन। दराजबाट एउटा टी सर्ट उठायो अनि गोदरेजबाट कुच्चेको सर्टहरू उठायो लगायो होइन। सो त्यही हो गाइज, आज चाहिँ म जाँदैछु सिटी सेन्टर। अनि एभ्री बर्थडे म आफ्नो आफूलाई केही गिफ्ट पनि गर्छु होइन। सो त्यही भएर म मेरो बर्थडेको लागि सेल्फ एउटा केही गिफ्ट गर्नु त्यस्तो होइन, मैले लाइक मतलब खुदको लागि एक्सपेन्सिभ त्यस्तो केही गिफ्ट गर्नुपर्छ भन्ने छैन। लाइक काइन्ड अफ मैले नभने नि एउटा रुमाल भयो भने, एउटा चड्डी भयो भने मैले चाहिँ किन्छु आफ्नो लागि, किनकि यो दिनमा म जन्मेको होइन। So self gift is important. So त्यही हो गाइज, आज के हुन्छ कस्तो हुन्छ भिडियो हेर्नु होला। अनि भेरी आफ्टर सो लङ है, आफ्टर धेरै धेरै दिन बाद म सिटी सेन्टर पनि जाँदैछु। तपाईँहरूलाई पनि देखाउँछु के कस्तो हुन्छ अनि तपाईँहरू पनि इन्जोय गर्नु होला है।
गर्नु हिजो कति बजी सुत्यो?
3 बजे।
हेऱ्यो फुटबल?
हजुर।
अम्बो बिचमा तपाईँले एसी खोलेछ, यति गरम त थिएन है।
किन?
यहाँ मेरो प्रवेश जोजो हाई।
हेलो।
अब प्रवेश जोजो पनि कोरियन जस्तो देख्छ। कति गरेर अरे? आज चाहिँ हामीहरू बागडोग्रावाला बाटो नगएर।
यो हो नारियल पानी, कोकोनट ओइल, ओइल होइन वाटर।
आप साउथ इन्डियन हो क्या? मिठो खै मलाई त छैन रहेछ।
छ यसमा त। न त यसको पनि निकाल्देऊ।
सबैजना मलाई ट्राई गर्ने हो। के कोटाउनु त कोटाउनु मजाले, यसले यसरी भाग गर्नु न तब त आउँछ।
ल
खालो
ताजी ताजी यो मलाई हो।
ताजी ताजी। खोइ मलाई निकालेको छैन तपाईँले मलाई।
बस tasty and delicious, good for health.
And it's good for health. ल गाइस, फर्स्ट चाहिँ हामीहरू जङ्सन जाने, किनकि हिसी जोजोलाई जङ्सनसम्म पुऱ्याउनु पर्छ आज हिसी जोजोको।
फ्लाइट त भन्नु सक्दैन, अब गाडी छ फर सिलिगुडी टु अरुणाचल प्रदेश, जसो कि तपाईँलाई थाहै छ अलवेज। अनि अहिले हामीहरू एनएचमा छौँ अनि जस्ट हाइड्रेट गर्नुको लागि जिउ नरिवल पानी खाएको थिएँ। हिसी दाजु तामाङ भाषामा बोल्दैन त।
Galaming jo. Galaming Yeshidawa. Laso फ्याफुल्ला। जम्मन र लासो फ्याफुल्ला।
तपाईँ कहाँको तामाङ? तपाईँ तामाङ कुन गाउँको? नेपाल।
हामी यहीँको हो, सिलिगुडी बागडोग्राको। अनि तामाङ त आसेवा जजगा सेवा र कान्छाबा अरे।
कान्छाजी चाबा अरे
र तामाङ अब के भन्ने, तामाङको हिस्ट्री धेरै छ, पछि बुझाउँला। अहिलेको लागि त्यति नै हो मेरो तर्फबाट, बढी बोल्न आउँदैन है।
यति नै।
ल थुजो
के भन्नुपर्छ अरे? थुजो चाहिँ
थुजो करण छे भनेको नि त।
करण चाहिँ। सो या गाइस, ल अब हामीहरू चाहिँ जङ्सन जाने हो अनि त्यसपछि आफ्टर that city centre गएर केही हल्का फुल्का सपिङ गर्नुपर्ने छ, त्यस्तै हो guys. Bye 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 bye. दाजु गयो। ल चलो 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 चलो। गाइस, जब भैया मिलती रहेंगे तो हम आ जाते हैं direct H&M। Like I don't know, मलाई मन पर्यो भने मात्रै। यो होइन निन्द्रामै आमा। गाइस, यो एउटा यस्तो बोरिङ इन्सान चाहिँ यस्तो छ, जब सपिङ जाउँ भन्दाखेरि पनि बोरिङ लाग्ने मान्छे चाहिँ यो।
के हिजो राति सुतेन म।
अनि हिजो राति कहाँ डेटिङ, कुन चाहिँ डेटिङमा गयो थियो भाइ?
फुटबल हेर्दै थिएँ।
को जित्यो? तेरो फेभरेट टिम
मेरो फेभरेट टिम हार्यो,
को हो त्यो?
Real Madrid.
And
real Madrid र आर्सेनलको हुन्छ।
हार्यो बेचारा। क्या सट्टा लगाया था क्या तूने भी? हाँ? पैसा नहीं है तो क्या सट्टा लगाएगा? ल गाइस, अब यहाँ मेरो हल्का हल्का फुल्का सपिङ गरौँ। तर मलाई त त्यस्तो टी सर्ट्सहरू पनि मलाई त मन चाहिँ परेन, के त छैन रहेछ यो त हामीले बिना। गाइस, हुनुमा चाहिँ मलाई यो यस्तो मन परेको हो कि, तर हेर्नु न ठुलो भयो, what to do? Is this a good decision or it's a bad decision guys? Guys, म के गर्नु, मलाई यो यति मन परेको थियो होइन, तर मलाई कुनै आज के लाग्यो नभएको जस्तो पनि लाग्छ। के भयो आर्मनले? आर्मनलाई बाहिर निस्किनु पाएन त। क्या किया है तूने? सो गाइज, मलाई एउटा सर्ट एकदमै धेरै मन परेको थियो अनि म त्यो लिन्छु भनेर सोचिरहेको थिएँ, तर लगाएँ त मलाई कस्तो कार्टुन जस्तो देखेँ क्या, तपाईँले देख्नुभयो होला। फेरि मैले त्यो अलिक ठुलो भयो, लार्ज साइज हेरेको साइजै थिएन क्या, नभए म किन्ने थियो। इधर तो जो जो को पैसा बच गया रे बाबा, बच गया। ल के भएछ यसलाई छिर्नु न रे? What's wrong? What happen? त्यही त तपाईँले युज पनि गरेछ नि, लगाएर पछाडि राखिरहेको।
ट्राई गरेर हेर्नुहोस् न।
ट्राई गर्नुहोस् न।
साइज त
सो गाइस, जोजोलाई चाहिँ एडी नै मनपर्छ अरे, अनि उसलाई ठिकै जोजोको खुट्टाको साइज फेरि बहुत ठुलो छ है गाइस। It's been
size त ठिक छ नि तपाईँलाई?
tight,
एक साइज अझ अलिक ठुलो छ यसो। हजुर, यहाँ एकदम यहाँ पुरा टाइट भयो नि त।
43.5 हो यो त।
यो 43.5 हो। आम्मामा, खुट्टा ठुलो।
किनकि यस्तोहरू अलिकति टाइट नै हुन्छ नि त यस्तो सुजहरू। के हेर्नु त, मलाई त त्यसो आएको जस्तो त लागेन है।
होइन, ठिकै रहेछ। मन पऱ्यो मलाई।
लास्ट पिस हो, मन पर्यो
क्या बोल्छ भाइ?
के अरे?
राम्रो छ।
मलाई मन परेन नि तर।
वाइट पनि
अनि साम बरुभन्दा त्यो व्हाइटवाला साम्बै ठिक लाग्यो। यो त तपाईँले एभ्री टाइम युज गरे जस्तो लाग्यो नि। सो गाइज, मैले चाहिँ जोजोलाई जबरजस्ती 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 भनेर चाहिँ मैले किन्नु लगाएको छैन अहिले, तर पनि जोजोले अप्सनमा चाहिँ राखेछ। म चाहिँ किन भन्दाखेरि मैले पिङ्की नानाको देखेको थिएँ कि भिडियोमा, पिङ्की नानाले भन्नुभएको थियो नि त अलिकति त्यही जुत्तामा चाहिँ यस्तो यस्तो भयो भनेर। सो त्यही भएर ओ यहाँ पनि त 80 रहेछ, सो त्यही हो भनेर। अनि फर्स्टमा चाहिँ नि अर्मनले किन्नु किन्नु भन्दै थियो, अनि अहिले के अरे अर्मन?
अहिले खराब हुन्छ यो। अहिले भर्खर हेरेँ नि त मैले राम्रोसित।
हरामी अर्मनले तपाईँले त्यो किन्नुको बाद पो भन्थ्यो होला, जो जो आएको खराब हुन्थ्यो भनेर। यस्तो भए त छ नि। अहिले फेरि नाइकीमा आएको छौँ, अब हेरौँ यहाँ के हुन्छ। जो जसलाई चाहिँ यो मन पर्यो, which one? ए त्यो म राम्रो छैन, साथीले किनिरहेको छ। सन्दा चाहिँ मलाई त यो पो मन पर्यो क्या हेर्दै, तर स्पोर्ट्स टाइपमा रहेछ। आज तो लुटेंगे तुम्हें एकदम। खै त्यो त तपाईँले लाउने टाइपको होइन। बरुभन्दा यो पो तपाईँलाई सुहाउँछ। ओजीका मजा त ओजीमै होगा ना।
छोड भाइ, त्यो त मलाई मन पर्दैन।
के यो? ए यसमा पनि राम्रो छ त है। यो त अलिक लेस क्वालिटीमा रहेछ नि। गदगुदी अरे गदगुदी गाइस। सपिङ गर्नु आएको म, दाइले सबै सामान किनेको छैन। ओ अच्छा देखो, दाजुले के के किन्छ त्यही देखाउनु पर्ने रहेछ ब्लगमा, किनकि मलाई मनै परेको छैन यार गाइस, मलाई केही मन परेको छैन।
दामी छ छोटो यार, यो सबै कुरा चाहिँ दामी।
होइन, जो लिन्छ त्यो चाहिँ देखाउँदैन, लगाएको मात्रै देखाउँछु।
राम्रो देख्दैछ यो।
मलाई पनि अच्छा लाग्यो नि स्ट्यान्डर्ड।
यो पो मन पऱ्यो।
अब यसको बाद चाहिँ म बिहामा के लाउने त्यही हेर्नुपर्ने छ। मलाई जसरी पनि सर्ट किन्नुपर्ने छ। म्याक्स रहेछ 30 42, त्यो त मेरो साइज मात्रै हो। मै खरिद लो क्या, मलाई त मन पर्दैन किन्नुलाई। तैँले ओर्जी जुत्ता किन्छु भन्दै थियो नि, तेरो साइजको रहेछ यहाँ, छोटै बढे नाइकीमा आएर किनिहाल। ल जाउँ। Thank you. So guys, यहाँ पनि एउटा सपिङ भइसक्यो टाढा गर्दै। ल हमारा यो जो हाम्रो सानो भाइ देख्नु हुँदैछ नि तपाईँले, उहाँ चाहिँ हाम्रो झोला बोक्दै हिँड्नेलाई भाइ हो। उहाँलाई चाहिँ झोला बोक्नेलाई लिएको, तर यति लुट्छ उसले, किनेको किने आमा, जहाँ पनि उसलाई किनिदिनु पर्ने अरे आमा। है चण्डाल। अहिले चाहिँ वेगालाई यस्तो डेकोरेसन गरेको रहेछ। अनि यो वेगा चाहिँ म बहुत दिन बाद आएको, बहुत। अहिले वेगाको भाइबै मतलब नि गाइस मजाको भएको छ क्या, मजाको भन्दाखेरि मजाको। सो आएर सपिङहरू गर्दा, इन्जोय गर्दा, रमाइलो गर्दा मजा हुन्छ। अनि सपिङ त म गर्नु आएको थिएँ गाइस, तर जो जसले जो म किनिदिन्छु भनेको थियो, अनि मजाले सपिङ गर्नुहुँदैछ कि जो जो खुदले नै, हामीलाई त के पसन्दै त आएको छैन। ल गाइस, तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन, तर Max is the only like मतलब I don't know only, but म्याक्समा चाहिँ तपाईँहरूलाई थाहा छ कि छैन, अब उहाँहरूलाई देख्नुहुँदैछ, उहाँहरू चाहिँ स्पेसल हुन्छ क्या, लाइक कसले बोल्नु सक्दैन उहाँहरूलाई चाहिँ बेसी जस्तो प्रायोरिटी दिन्छ काममा क्या। सो त्यही हो, अब हामीहरू म्याक्समा आएको छौँ, अलिकति के के काम छ चाहिँ हाम्रो आमाको लागि सपिङहरू गरौँ अनि भेटौँ ल। सो गाइज, अहिले चाहिँ I don't know Style Up भन्ने स्टोरमा छु म। अनि सो तपाईँहरू पनि वेगा कहिले आउँछ भने, इफ तपाईँहरू चाहिँ छोरी मान्छे हुनुहुन्छ भने चाहिँ स्टाइल अपमा आउनु होला। यहाँमा लुगा कस्तो राम्रो, छोरी मान्छे होइन छोरा मान्छेहरूलाई पनि राम्रो राम्रो पाउँदो रहेछ। मैले यहाँमा आएर चाहिँ एक दुईवटा यसो लुगाहरू आमाको लागि किनिदिएको छु कि, त्यो बादमा तपाईँहरूलाई देखाउँछु। अनि प्लस यता निम्साङको उयोहरूलाई पनि किनिदिएको छु मैले। सो कति राम्रो राम्रो लुगा पाउँदो रहेछ कि आजकल। यो पनि एउटा मिनी जुडियो जस्तो क्या। अब इफ तपाईँहरूले जुडियो भन्ने थाहा छ भने चाहिँ जुडियो जस्तो नै यहाँमा पनि लुगाहरू दामी दामी पाउँदो रहेछ। अनि हामीले यहाँबाट पनि सपिङ गरिसकेको छु। अनि मैले यो सपिङको भ्लग के कस्तो हुँदैछ थाहा छैन, किनकि जो जसले अलिकति थाहा छ तपाईँहरूलाई यति भ्लग्सहरू गर्नु दिँदैन, ए ओइ छोड्दै त्यो यो नदिखा त्यो नदिखा यो नगर त्यो नगर भन्दा भन्दा सो फाइनली अब मेरो म बिहामा लुगा लगाउने मैले अहिलेसम्म OOTD किनेकै छैन। सो त्यही भएर म अहिले छिट्टो छिट्टो लुगा किन्छु। मलाई सबै साथीहरूले कल गरेर सोध्दैछ तैँले यो किनिस् तैँले त्यो किनिस्, तर मैले केही पनि किनेको छैन साथी हो। त्यही हो। ल गाइस अहिले भेटौँ तपाईँहरू सबैजनालाई। यहाँमा कस्तो राम्रो राम्रो रहेछ है हरमान कलेक्सन होइन, टी सर्टहरूको पनि जुडियो जस्तो लागेन। ल गाइस अहिले भेटौँ ल तपाईँलाई पनि। खोइ
माथि जाउँ परोसलाई पनि बोलाउँ नि त, यहीँ खाएर जाऊँ
अब लन्च यहीँ खाएर जाउँ। रिलायन्स बन्द भयो छैन क्या यहाँमा, बजार कोलकाता पनि रहेछ यहाँ। सो गाइस दाजुभाइहरूको सपिङ चल्दैछ, तर आजभोलि हाम्रो दाजुभाइहरू यति बोरिङ भइसकेको छ कि यति बोरिङ। एक त अरमानलाई त के भनौँ गाइस, झन् के बोल्दै बोल्दैन। अहिले मेरो पापा भएको भए चाहिँ मजा आउँथ्यो, मेरो पापाले एटलिस्ट बोल्नु त बोल्थ्यो है गाइस, उ आ इ गर्दै। यस्तै चल्दैछ हाम्रो भ्लगिङ यसै हो रहा है। निम्साङलाई यहाँ लिएर आउनु पर्ने है। त्यो सिटी सेन्टरको त्यहाँ गएको छ यस्तोमा निम्साङलाई लिएर आउनु पर्ने अब नेक्स्ट। यहाँमा 1 hour 600, ए 1 घन्टा यहाँ छोडिदिनुपर्छ है मजाले। गाइस मलाई मेरो चोइसको कहीँ के भेटेन, बजार कोलकाताबाटै किन्नु पर्ला जस्तो छ। रिलायन्स ट्रेन्ड चाहिँ छैन रहेछ यहाँ, रिलायन्स बन्द भइसक्यो छैन अरमान। ये तो तेरा इलाका है, तू हमें सिखाना है कि यहाँमा यस्तो छ त्यहाँमा त्यस्तो छ। खोइ तँ त के बोल्दै बोल्दैन।
तल होला, नेटवर्कै लागेको
आज म निनमा छु। आज म निनमा छु।
आज म निनमा छ। अब त हामी त फुड कर्नर पुग्यो।
यहाँ के छैन, फुड मात्रै छ। यहाँ खाना मात्रै पाउँछ।
त्यही त हामीलाई पनि थाहा छ भाइ, तिमीभन्दा पहिल्यै हामीहरू आएको। यहाँ केही छैन खाना मात्रै। गाइस यहाँ खानामा कन्फ्युज एभ्री टाइम, अनि यही हाम्रो एउटा झमेला। जो जसलाई बाहिर आयो भने बाहिर खानु मन हुन्छ, अनि हामीलाई चाहिँ यही खानु मन हुन्छ, भातै खानु मन हुन्छ क्या। मलाई भात खानु मन लागिसक्यो अहिले कसम भनेर, कस्तो भोक लाग्यो कि बिहान त टन्न आज ब्रेकफास्ट पनि खाएको तर पनि भोक लाग्यो। सपिङ भन्ने चिज नै यस्तो हो, यसले अफलाइन सपिङ नगरेको निकै हुन्छ है। अनलाइन अनि अफलाइन नै डिफ्रेन्ट नै। अनलाइनले थकाइदिन्छ, अफलाइनले थकाइदिन्छ गाइस, तर अफलाइनमा मजा जो छ नि गाइस, अनलाइनमा हो मजा नै होइन। अनलाइनको पनि आफ्नो आफ्नो मजा।
के खाने त्यो क्यास गर्नु, क्यासमा हुन्छ कि
तपाईँले जे अब कुन चाहिँ काउन्टरबाट जे खानु पर्दैन, तपाईँसँग क्यास छ भने त
होइन होइन पाउँछ होला।
सोध्नु न, पर्दैन यो सिस्टम त है। जोजोले उहाँको क्रेडिट कार्ड दिएको अरे हामीलाई, के अरे जोजो यहाँबाट के के अर्डर गर्नु अरे,
जे जे खानु मन लाग्यो त्यही अर्डर गर्ने तपाईँहरूले।
यहाँबाट केएफसी खानु मन लागेको छ भने। गाइस जब म जहिले यस्तो हुन्छ, जब म जोजोको बिल फार्छु भनेर आएको हुन्छ नि, मलाई केही मन पर्दैन यहाँ। एचएनएमको त्यो सर्ट पनि राम्रो थियो, बरुभन्दा त्यही किनेको भए पनि ठिक थियो जस्तो लाग्दछ अहिले। तर फेरि त्यो कस्तो ट्याप्याक्क थियो, त्यो कस्तो राम्रो नदेखेको नि सान्ता त्यो सर्ट। क्या करो यार, अब म मेरो लागि के अर्डर गरेर आउँछु। अब मैं यहाँ पे ऐसे नहीं बैठ सकता। मलाई कस्तो पिज्जा खानु मन लागिरहेछ अस्तिदेखिको, मैले अस्तिदेखि के म यति फुडी छुइनँ, तपाईँलाई याद छ। आजकल भेगाको चाहिँ वाइबै चेन्ज भएछ के गाइस, मजा आउँदो रहेछ। यहाँमा आयो, सपिङ गर्यो है। गाइज मैले जब अर्डर गरिसकेँ होइन, त्यसको बाद पो मैले के भन्छ टाको बिल्स देख्यो कि मलाई। म त त्यस्तो त अब उयोमा मात्रै यता आएछ नि क्यामेरा, तिमी कहाँ गएको बहिनी? यता हो। टाको बिलबाट अर्डर गरेको भए पनि ठिक थियो, मैले अर्डर पनि गरेन। के भयो?
टोलमा
अनि के भयो कलमा थियो?
जाँदा
ओए अरमान, तँ के खाने? म तँलाई एउटा आइडिया दिएँ, मैले पिज्जा मगाएको छु होइन, त्यो यो टाको बिल्सको अर्डर गर्न। त्यो ट्राई गर, टेस्ट छैन?
खायो मैले त्यो।
कस्तो छ?
ठिकै छ,
खाइसक्यो? अनि तँलाई त पैसा त मैले त यति कम दिन्छ, तँले कहाँबाट खान्छ?
साथीसँग मिलेर खान्छ।
ए तँलाई चाहिँ के अर्डर गर्नु मन छ तँ? प्रवेशज्यू, म त तपाईँले त्यही उयो टाको बिल्सै खानु भन्छु, मजा हुन्छ त्यही, किनकि म पिज्जा खान्छु। मैले मिडियम सानोवाला पिज्जा मगायो, रेगुलर हो। अनि उसको यो बेम्बु सुट चाहिँ नि यहाँकै उयो लोकल, यहाँको ब्रान्डको।
के भन्छ आर्मानले खाएको अरे, बट केही खाएको छैन रहेछ। लास्टमा यो ट्राई अँ केही गर्नु
डिप डेजर्टहरू। सरी सर, यो कार्ड चाहिँ एक्सेप्ट छैन।
ल यहाँ छैन। ओ गड, यति अर्डर गरेर जिपे गर भाइ, म तँलाई गरिदिन्छु।
कति
1000 छ तेरोमा?
छैन।
छ छ छ, यहाँ छ।
ए यहाँ छ, यहाँबाट गर्नु। मैले त मेरो फोनै लिएन गाइज। ए यो अर्डर यहाँ छैन। सो गाइज कहिले पनि तपाईँहरूले यो फुड ओपेराको यो कार्ड गऱ्यो भने चाहिँ यहाँबाट उयो हुँदैन। अब यता प्रवेश जोजोले गर्नुपर्दैछ। 914। ल यो चाहिँ हो।
क्यास चाहिँ मैले क्यासमै झन् गाडीमै छोडेर आएको छु वालेट पनि।
मैले त झन् फोन उता टेबलमा छोडिरहेको छु। You're offline भन्दैछ। ल यो मेरो रेडी भयो। Thank you,
Sir, ये आपका ये ऑर्डर रेडी हो गया और ये आपका ऑफर में आया। Thank you sir.
thank you. अफरमा पनि आएछ गाइज। अफर अनि फ्रीको गिफ्ट पाउँदा को खुसी हुँदैन है, त्यो पनि खानुको कुरा फ्रीमा पाउँदाखेरि। अब मेरो चाहिँ अर्डर आइसकेको छ अनि आर्मानहरूको 5 मिनट्स मात्रै लाग्छ अरे। सो त्यही हो, आज सबैजना यसो मिक्स म्याच गरेर खाम।
सानो होला हौ मगाएछ।
ओ के भयो भाइ, अलिक पछाडि हेऱ्यो मेरो अल्लाह मेरे फुडमा नजर क्यों, मैं तो नहीं दूंगा भाइ। ल यो हटाउ न, सबैजना सबैको खानाहरू यसो मिलेर मिलेर खाम।
होइन, के अर्डर गरेको त्यहाँ?
ए सबैको अर्डर एकैसाथ आउँदाखेरि अनि हामीहरू तपाईँहरूलाई देखाउँछु कि हामीले के के अर्डर गर्यो। पाक्यो?
काट काट
ओ चाहिँ कार्ड कहाँ लियो तपाईँले? दियो
खोइ कहाँ छ?
यहीँ छोडेको।
त्यहीँ लियो राख्यो कि
त्यसमा फेरि पछि केयरलेस गरेर खिच्छ यिनीहरू।
बिर्सेछ हामीले कार्ड त्यहीँ। अनि हामीहरू टेस्ट गरेर बताउँछु कि हामीले जो जो मगायो यो वर्थ it थियो कि थिएन, र तपाईँहरू पनि यो भेगा आएपछि यो ट्राई गर्नु कि नगर्नु। अब होइन त्यस्तो रीतै इन्फर्मेसनहरू बढ्छ होइन। सन्दीप जोजोले चाहिँ के अर्डर गर्यो?
यो नासी गोरेङ, नासी गोरेङ भयो नि।
I don't know. So अहिले जो सन्दीप दाजुले कुनै के टेनाने भन्यो त्यो चाहिँ अब मलेसियन फुड अरे, I don't know. अनि अर्मानले चाहिँ टाको बेल टाकोसहरू हुन्छ क्या, तँलाई थाहा छ नि त what is taco.
यो र यो बिल्डिङ र यो के भन्छ यो उता भेगा
So guys taco बेलबाट चाहिँ हामीले यो अर्डर गरेको थियो। I don't know, it's my first time, मैले कहिले यो ट्राई त गरेको छैन, त्यही भएर यो चाहिँ मजाले हामीले खाँदैछौँ अर्डर। आजको हाम्रो लन्च देख्ने बित्तिकै यो चाहिँ नेक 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 भयो है। यो चाहिँ रोटी हो गाइस अबि, अनि यो पुरी भनेर नि, अनि यो चाहिँ हो कुखुरा। जोजोको पनि हजुर
लिकमा फसेको र नि गाडी
जोजोको चाहिँ यो मलेसियन फुड हो अरे, फ्राइड राइस, एग, अनि कुनै के यो चिकन चाउमिन, मोमो।
तान्नु नि हेर नि त। यो अर्को यो एउटा त्यो ट्रेमा राख न।
ए यो त उयो अस्ति मैले यो खाएको थिएँ त्यहाँ सिक्किममा, त्यहीँबाट। ल ल have it है गाइज। ये क्या है धुवा धुवा सासामा, खानुहोस् न। जोजोको मलेसियन फुडबाट त धुवा पनि निस्किँदैछ।
ओ
सी फुड
यो टेस्ट गर न, क्या मिठो रहेछ क्रन्ची पुरा।
होइन माइक लिएर आएको भए मजा हुन्थ्यो यार। आज चाहिँ हुँदैछ हामीहरू दाजुभाइहरूको मुकबाङ इन भेगा मल। जो अहिले हामीले यो धुवा धुवा निकालेको होला चिकन छ नि, स्मोकी चिकन, त्यो चाहिँ हामीले यता ब्याम्बो सुटबाट अर्डर गरेको। मेरो चाहिँ फुड आइटम त सब ब्याम्बो सुटबाटै हो। गाइस प्रवेश जोजोलाई सकि नसकी जबरजस्ती खानु हुँदैछ।
साह्रो पऱ्यो, साह्रो पऱ्यो पुरा।
साह्रो परेन हो।
होइन, यो त प्याक गर्नु पनि लाउनुपर्छ ल है।
कस्तो लाग्नुभयो दाजु तपाईँलाई?
प्याक गर्नु नै भएन, लास्टमा प्याकिङ पनि गर्यो अन्त
नसकेर चाहिँ प्याकिङ गर्न पड गया।
ज्यादा भयो नि त।
त्यही त है।
अँ ल अरमानले चाहिँ बरु
सो गाइस सबसे होइन सबसे म सबसे म सक के छ भन्नु त आरमानले पनि खानु सकेन नै त योले छोड्छ।
अँ त्यही त।
कति कति मात्रै बचेको रहेछ दाजु? 6 मात्रै त बचेको थियो।
तपाईँले कार्ड पनि लिएर आउनुभयो कि त्यहीँ राखिदियो?
कहाँ कहाँ दिन्छ त्यो?
सो ल गाइस, हाम्रो भेगाको टुर सक्यो एन्ड यहाँमा रिलायन्स ट्रेन्ड्स चाहिँ छैन रहेछ।
लिफ्टबाट जानुपर्छ होला समीर भाइ, डाइरेक्ट बरु।
त्यो ल गाइस, भेगाको टुर पनि सक्यो। अब खाँदा खाँदा लुगाहरू किने एक दुईवटा खाएँ। कहिले कहिले चाहिँ ओ म्याकडोनल्ड यहाँबाट बाहिर निस्किँदो रहेछ है, यहाँबाट पनि एन्ट्री रहेछ, उताबाट पनि। तर जो भी भन्नु गाइस, हामीले जो पनि फुड ट्राई गर्यो सबै बेस्ट थियो क्या, सब कुछ।
दामी। मलाई तिमीले त्यो मगाएको मलाई दामी लाग्यो कि, तर पेटै डम्मै भर्यो नि त, खानै भएन।
त्यति उयोले भर्यो है।
त्यो तातो तातो भएर मिठो भयो कि अझै।
टाको बेल्सबाट पनि
होइन, कहिलेकाहीँ चाहिँ जङ्क फुड पनि खानुपर्छ, सधैँ खाने।
अब कहीँ जति भात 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 खायो।
तर धेरै धेरै महिनापछि खायो हामीले यहाँ।
बोट टाइपमा
बहुत महिना बाद आयो नि हामीहरू यसै आफ्नो मी टाइम दिनुको लागि, बहुत महिना बाद, किनकि अहिले हामीहरू अल्छी भएर घरमै बसिरहेको थियो कि, अनि मी टाइम दिनुको लागि अल्छी भी के अब कामले यति बिजी हुन्छ, अनि त्यही भएर के आज चाहिँ होस् भनेर चाहिँ मी टाइम दिन आएको।
तर मलाई त्यो जुत्ता चाहिँ पुरा मन परेको थियो।
अब कहिले कहिले मी टाइम।
कहाँ
त्यो एडिडासमा जुत्ता हेरेको यस्तो मन पऱ्यो, यसले नाकिन भनेर यार अहिले पनि रिग्रेट लागिरहेको छ।
गाइस उयो के भन्छ, कसले पान खाएर थुकिदिएको रहेछ के, थुकेको हो पान खाएर गाईलाई।
त्यो थुकेको होइन हौ, थुकेको हो।
ए यो अटो कहाँबाट आयो देखाउँछु भनेको त होइन,
हरामी हुन्छ मान्छेहरू नि। त्यो अर्को आयो फेरि।
हो पान खाएर थुक्दैछ नि बिचरा त्यो अङ्कलले बिचरा पुज्दैछ।
त्यही त मान्छेहरू कस्तो हो नि, पान पनि खानु अरे, त्यो कस्तो त्यो जानवरको माथि त्यसरी थुक्नु, म्यानरलेस मान्छेहरू है।
सन्दीप जो जो चाहिँ अलिकति न्युटियामा गयो, उहाँको अलिक न्युटियामा काम छ अरे, सो त्यही भएर। अनि अर्मन अनि म चाहिँ सिसी आएको छौँ। अलिकति मलाई केही भेटेको छैन कि गाइज। देखो मैले के भन्छु तपाईँहरूलाई कि जब म जो जोलाई लुट्छु भन्छु होइन त केही पाउँदैन, अनि जब आफूले किन्नु पर्दाखेरि मात्रै भयो नि भाइ, तैँले पनि केही किन्नु पाएन नि, कि मजै थिएन नि, केही मजा थिएन यार गाइज।
राम्रो राम्रो थिएन।
ल सिसी आफ्टर सो लङ यार।
तपाईँको लागि हेर्नुहुन्छ?
मेरो लागि यो राम्रो देख्यो है,
यो अहिले नयाँ आएको हो त, इन्भर्नेस पुरा चलेको छ, दामी छ यो हो। यस्तै आउँछ क्लासिकको चाहिँ यही हो, यो टिल्ट हुन्छ।
नन क्लासिक छैन भनेर
यो नन क्लासिक त्यही भयो।
खोइ देखाउनु त त्यो तल होला।
क्लासिक चाहिँ तपाईँको टिल्टै हुन्छ अलिकति, तपाईँलाई त यस्तै हुन्छ।
एउटा हाफ हुन्छ यस्तो खाले देखाउनु नि, यो त के हो गाइज। म H&M गयो, नाइकी गयो, म कहाँ कहाँ गयो होइन, तर लास्टमा मेरो फेभरेट ब्रान्ड रिलायन्स ट्रेन्ड्समा भेटेको छ। अनि यो चाहिँ म लाइक बिहामा पनि लाउँछु होला, अनि बर्थडेमा पनि म यही लाउँछु होला। This is my बिहाको आउटफिट। अनि यो म यसै लिएर भाग्दैछु किनकि हाम्रो गाडी निस्किन्छ नि त है। छिटो छिटो। अनि आज हामीले के के सपिङ गर्यो त्यो चाहिँ तपाईँहरूलाई घर पुगेर देखाउँ ल। सो या गाइज, आज चाहिँ मेरो दिन यस्तो बोरिङ गयो, यस्तो बोरिङ गयो, because म बहुत बोरिङ मान्छेहरूसँग आज सपिङ गर्नु गएको थियो। अनि यसै पनि बहुत दिनको बाद त्यस्तो गर्नु गएको भएर पनि होला, it's been a year that मैले आफ्नो आफूलाई मी टाइमै दिएको थिएन। सो मैले सोचिरहेको थिएँ कि मी टाइम दिउँ भनेर, अनि मैले जो जोलाई पनि रिक्वेस्ट गरेको थिएँ जाउँ न मसँग भनेर, सो त्यही भएर गएको थियो। सो या गाइज, मेरो बिहाको सपिङको भ्लग चाहिँ फ्लप भयो, because मलाई त्यहाँ केही लिटरली केही मन परेन कि केही, अब जस्तो कि अब केजुअल अलिकति लगाएर जाउँ, अब केजुअल प्लस त्यसमा अलिक फेसन होस् भनेर चाहिँ मैले सोचेको थियो। र मलाई त्यहाँ केही पनि पाएन। अनि भेगामा रिलायन्स ट्रेन्ड्स छ कि छैन त्यो पनि थाहा भएन मलाई, तर धन्न कहीँ थियो। अनि सो त्यही भएर यो लुगाहरू चाहिँ आमाको हो, सो यहाँ साइड गरिदिउँ। अनि यसमा चाहिँ केही नदेखाऊँ। So this is the T shirt. So यो चाहिँ मैले H&M गएर मगाएँ। मलाई थाहा छैन यहाँको H&M चाहिँ हामीलाई मन नपरेको हो कि के हो, तर के उयो थिएन क्या, मतलब यति के भन्छ कलेक्सन थिएन, मलाई त्यस्तो गर्नु आउँदैन। सो त्यही भएर यसो यो एउटा टी सर्ट लियो, यो म कहिले लाउँछु थाहा छैन। अनि त्योपछि यो जोजोले एउटा प्यान्ट लियो, जोजोको प्यान्ट चाहिँ मजा छ गाइस, यस्तो यस्तो ब्लू कलरमा होइन, यस्तो यस्तो यो कलरमा छ, मजा लाग्यो यो प्यान्ट चाहिँ, जोजोलाई जच्छ पनि है।
त्यही हो गाइज, मैले के सपिङ गरेँ त्यही मात्रै देखाएको तपाईँहरूलाई, किनकि मैले भनेको थिएँ कि म घर गएर देखाउँछु कि तपाईँहरूलाई के के सपिङ गरेँ भनेर। सो जस्ट यही हो। अनि मैले मेरो बर्थडेको लागि पनि यो त सेम ड्रेस हो, यो त नदेखाउनु। This is for my mom. So ये रखो। उसके बाद मैले एउटा के अर्डर गरेँ भन्दाखेरि, के अर्डर गरेँ भने मलाई सबसे दामी चाहिँ जस्तो अब मलाई मन परेको थियो एउटा, तर जो जसले भन्यो कि त्यही त्यसलाई यसो नर्मली युज गर्नु सक्दैनस् तैँले, के भन्छ जिममा जाँदाखेरि लाउने जस्तो हो भनेर। ध्यान। सो जो जसले यो जुत्ता किन्यो नाइकीको, कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट्स गरिदिनु होला, मलाई मन पर्यो। सो गाइस यो थियो सपिङ, अनि त्यही हो वेडिङ सपिङ चाहिँ भएन, तर मैले लियो एउटा, तर त्यो चाहिँ तपाईँहरूलाई देखाउँदैन, त्यो चाहिँ तपाईँहरूले भोलिको भ्लगमा देख्नुपर्ने हुन्छ, किनकि भोलि म बिहा एटेन्ड गर्न जाँदैछु। अनि सो त्यसमा चाहिँ तपाईँहरूले देख्नु होला म कस्तो रेडी गर्छु। त्यही हो कि तपाईँहरूले देख्नुभयो होला कि यो व्हाइटमा छ भनेर, जस्ट व्हाइट। अब योपालि म बर्थडेमा पनि व्हाइटै लाउँछु। त्यही हो, तपाईँहरू पनि के कस्तो हुन्छ हेर्नु होला अनि इन्जोय गर्नु होला। सो बाई गाइज, यसरी नै थियो मेरो वेडिङ सपिङ, फ्लप सपिङ। अनि आजकल यस्तो सपिङ मन पनि पर्दैन रहेछ। अब त्यही हो, ल भोलि भेटौँ 1 बजे, बाई।